हजुर, नमस्कार यहाँहरू सबैलाई। आज आइतबारको दिन ठ्याक्कै 12 बजेर 12 मिनट गएको छ हाम्रो स्टुडियो घडीमा। इमेज एफएम 97.9 मेगाहर्ज तपाईँहरू प्रत्यक्ष सुनिरहनु भएको छ। र यो आइतबारको दिन 12 बजेको समाचारपछि 1 बजीसम्म ज्योतिषशास्त्र वास्तुशास्त्र अन्तर्गतको कार्यक्रम आउँछ। अब ज्योतिषशास्त्र वास्तुशास्त्रको अहिले पछिल्लो समयमा अलिकता एउटा त यो सामाजिक सञ्जाल लगायतका कुराहरूले पनि अलिकति प्रचार प्रसार बढी गराएको छ। हुन त अब अहिले हरेक कुरामा चाहिँ यो एकाडेमिक पोल्युसन या वैदिक प्रदूषण नै बढी छ। मान्छेहरूमा पनि जस्तो अब धर्मको मामलामा, राजनीतिको मामलामा पनि विभिन्न दुविधाहरू भएको भेटिन्छ। त्यसमा विभिन्न सिद्धान्तहरू छन्, विभिन्न आस्थाका मूल्यका मान्यताका कुराहरू छन् है। अब एउटा सिद्धान्तको अनुयायीहरूले अर्को सिद्धान्तको अनुयायीलाई अलिकति होच्याएर नै कुरा गरेको हुन्छ। त्यो धर्ममा पनि भेटिन्छ, राजनीतिमा पनि भेटिन्छ, समाजमा पनि भेटिन्छ। ज्योतिषमा पनि एक्ज्याक्ट त्यस्तो चाहिँ भेटिँदैन, तर एउटा ज्योतिषीले दिइरहेको सल्लाह सुझावलाई अर्को ज्योतिषीले अर्को तरिकाले व्याख्या गरिदिँदाखेरि कतिपय अवस्थामा मान्छेहरूमा मनोवैज्ञानिक समस्याहरू पनि आएको भेटिन्छ। जस्तो कि यो माङ्गलिक दोष, कालसर्प दोष होइन, पितृदोष जस्ता कुराहरू। यो माङ्गलिक दोषको बारेमा चाहिँ प्रायः हाम्रो समाजमा त्यस्तो धेरै प्रचलन चाहिँ छैन। अलिकति औँसी दोषको चाहिँ प्रचलन छ है। औँसीमा जन्मिएको भन्ने चाहिँ मान्छेले हेक्का राख्छन्। अब माङ्गलिक दोषको बारेमा त्यस्तो धेरै हाम्रो समाजमा चाहिँ छैन, तर भारतको समाजमा चाहिँ एकदमै बढी छ। माङ्गलिक दोष भनेको कतिपय व्यक्तिहरूले चाहिँ होइन मङ्गलबार जन्मेका मान्छेलाई माङ्गलिक भन्ने पनि बुझ्दो रहेछन्, त्यस्तो चाहिँ हुँदैन। हाम्रो ज्योतिषमा चाहिँ मङ्गल ग्रहको एउटा प्लेसमेन्ट जुन तपाईँ जन्मिँदाखेरि न त्यो लग्न कुण्डलीबाट लिन मिल्छ। हुन त चन्द्र कुण्डलीबाट लिने पनि प्रचलन छ, तर ठ्याक्कै अलिकति लग्ने बेच बादल्य भन्ने टर्मोलोजी हामीले युज गर्ने हो भने जन्म लग्नबाट नै त्यसलाई लिन पर्ने हो है। त्यो लग्नको कुरा त्यस्तो कुराहरू छन्। अब त्यसमा विभिन्न इन्टरप्रिटेसनहरू छन्। सामान्यतया मैले चाहिँ यस कार्यक्रममा तिनवटा स्कुल अफ थटलाई चाहिँ प्रयोगमा ल्याउने गरेको छु। एउटा पराशरले बताएको, एउटा भृगुले बताएको र एउटा जैमिनीले बताएको। कार्यक्रम प्रत्यक्ष आइरहेको छ इमेज एफएम 97.9 मेगाहर्जमा। तपाईँले मेरो आवाज सुन्न थाल्नुभएको 2063 सालको मङ्सिरदेखि है। अहिले हामी 2082 सालको भदौमा छौँ हामी। र तपाईँले मेरो इन्फर्मेसनहरू अहिले गुगलबाट लिँदा पनि हुन्छ। डाक्टर सुनिल सिटौला भनेर टाइप गर्नु, उसले सबै कुरा दिन्छ। युट्युबतिर गएर यसो भिडियो हेर्दा पनि हुन्छ है, टिकटकतिर यसो फलो गर्दा पनि हुन्छ। प्रायः मैले दिइरहेको हुन्छु कहिले कहिले है। र अहिले कार्यक्रम प्रत्यक्ष आइरहेको छ। हामी सङ्घीय राजधानी काठमाडौँको लाजिमपाट स्थित इमेज परिसर सुनि पनि रहनुभएको छ। ज्योतिषका वास्तुका कुनै जिज्ञासाहरू कौतूहलताहरू छ भने तपाईँले अहिले प्रत्यक्ष हाम्रो स्टुडियोको नम्बर 400 1724 400 1728 यसमा फोन गर्न सक्नुहुन्छ। प्राय फलित ज्योतिषको कुरोहरू नै बढी आउँछ, तर यसको त्यस्तो कानुनी र वैधानिक मान्यता चाहिँ छैन। तर पनि जीवनलाई जगतलाई जान्ने बुझ्ने विभिन्न दृष्टिकोण मध्येबाट हेर्दाखेरि ज्योतिषशास्त्रले बताएको दृष्टिकोण पनि केही अवस्थामा चाहिँ यसले पनि अलिकति केही कुराहरूलाई समाधान गर्न सक्छ। जीवनमा जगतमा घटना दुर्घटनाहरू त घटिरहेका हुन्छन्। देउता पाला पनि थिए, राजाको पाला पनि छन्, अहिले जनता पाला पनि छन्। ती कुराहरू किन हुन्छ भन्ने बारेमा हाम्रो चाहिँ पूर्वीय दर्शनसँग जोड्छ। पूर्वीय दर्शनमा चाहिँ हिन्दुजम र बुद्धिज्मको चाहिँ बढी एक्टिभ छ है। अझ हामी त वेद र बुद्धको भूमि हो। हामीले कुरोलाई चाहिँ प्रचार प्रसार गर्नलाई या दुइटै कुरोलाई चाहिँ हामीले मान्न मिल्छ। अब वेदभित्र पनि अब अलिकति फरक फरकै धारणाहरू छन्। अब बुद्धिज्ममा पनि जस्तो महायान, हिनयान, वज्रयान छन् है। अब महायानले आफूलाई एकदम ठुलो मान्छ, वज्रयान र महायानले चाहिँ आफूलाई एकदम सुपरियर मान्छन्। हिनयानहरूले अलिकति फेरि हिनयानहरूलाई उनीहरूले अलिकति इन्फेरियर मान्छन्। अब त्यहाँ पनि विभेद चाहिँ छ है। जस्तो हाम्रोमा पनि, जस्तो वेदमा पनि, जस्तो अब हाम्रो नेपालका ब्राह्मणहरू चाहिँ शुक्ल यजुर्वेदी भन्ने छ र उनीहरूलाई जस्तो पण्डित बनाएर कर्मकाण्ड गर्नेहरू चाहिँ शुक्ल यजुर्वेदीले बताएको नियमअनुसार गर्ने भन्ने छ। फेरि कृष्ण यजुर्वेदी भन्ने अर्कै छ। यस्तो धेरै कुराहरू छ। जसले जे भने तापनि अब यी कुराहरूलाई हल्का प्रचार प्रसार गर्नु या यसले दिएका विषय प्रसङ्गहरूलाई चाहिँ जान्नु बुझ्नु स्वाभाविक नै हो। र ज्योतिषशास्त्रमा फलादेश गर्ने नियमहरूमा चाहिँ हामीले धेरै नियमहरू लिन्छौँ। बढी चलेको नियम चाहिँ जन्ममिति र समयको नियम हो। तपाईँ जन्मिँदाखेरि ग्रहहरू कहाँ कसरी के बसे भन्ने कुराहरू चाहिँ पहिलो प्राथमिकता हुन्छ। त्यसपछि अहिले तपाईँलाई कुन ग्रहको समय चलेको छ, जसलाई हामी दशा प्रणाली भन्छौँ, त्यो पनि अर्को प्राथमिकता हुन्छ। दशा प्रणाली भनेको चाहिँ कसले शासन गर्यो भन्ने हो क्या। जस्तो कहिले राजाले शासन गरे, कहिले राणाले गरे, कहिले जनताले गरे है। अब तपाईँको जिन्दगी त त्यही हो। ग्रहको समय अवधि अनुसार शासकहरूको आफ्नो इन्ट्रेस्ट अनुसार उनीहरूले नियम कानुन बनाउँछन्, भने जस्तै ग्रहले आफ्नो दशा प्रणालीमा उसको इन्ट्रेस्ट अनुसार तपाईँको दिमाग घुमाइदिन्छ, तपाईँलाई त्यो अनुसारको प्रतिफल दिन्छ भन्ने थ्योरीहरू हो। ग्रहहरू पनि शुभ अशुभ हुन्छन्। शुभ ग्रहले शुभ फल दिन्छ, मान्छेलाई स्वास्थ्य राम्रो गर्छ, आँटेको चिताएको पुर्याउँछ, गरेको काम बनाउँछ भन्ने छ। ग्रह खराब छ भने आँटेको चिता पनि पुग्दैन, स्वास्थ्य पनि बिगार्छ, सम्बन्ध पनि बिगार्छ भन्ने छ। त्यस्तो कुरोहरूबाट मान्छेलाई अलिकति मनोवैज्ञानिक रूपमा प्रेरणा दिनको लागि फेरि हामीसँग अन्य उपचार पद्धतिको कुरो पनि छ। त्यसमा बढी चलेको चाहिँ औषधि मणि मन्त्राणम भन्ने हो। औषधिको लागि त अहिले मेडिकल साइन्सलाई नै हामी फलो गर्ने सल्लाह दिन्छौँ। अब मणि मन्त्रका कुराहरू चाहिँ त्यो हामीसँग पनि हुन्छ, हामीले त्यसलाई पनि जोड्छौँ। यति कुरो बताइसकेपछि तपाईँले लगभग कार्यक्रमको बारेमा सबै कुरा बुझ्नुभयो होला। टेलिफोन सम्पर्कमा कोही आउनुभएको जस्तो लाग्यो, उहाँलाई स्वागत गरौँ है त। हेलो,
हेलो।
हजुर, कहाँबाट फोन गर्दै हुनुहुन्छ?
हजुर, म काठमाडौँ ग्वार्को।
ग्वार्कोबाट। अनि यो के छ, तपाईँ ज्योतिष हेराउन खोज्नु भएको कि अरू नै कुनै जिज्ञासा कौतूहलता राख्न खोज्नु भएको?
ज्योतिष हेरौँ भनेर गुरुजी।
अनि बिचमा त्यस्तो कहीँ हेराउन पुग्नु भएको छ कि छैन?
पहिले 2-4 वर्ष अगाडि भएको थियो।
2-4 वर्षले त केही फरक परेन। ल ठिकै छ। अनि तपाईँलाई आफ्नो जन्ममिति इस्वी सम्वतमा थाहा छ?
हजुर हजुर, 1993
ल 1993 भन्दै जानुहोस् त।
मार्च 25।
25 मार्च 1993 भनेपछि कति बजीतिर जन्मेको?
बिहानको 5 बजे, यो कपिलवस्तु जिल्लामा।
बिहान 5 बजे कपिलवस्तु भनेपछि लुम्बिनी अञ्चल है।
हजुर।
ल ठिकै छ। राशिफल के, एकछिन एकछिन, के राशि?
मिन।
मीन राशि।
मिन हेर्ने
मीन राशि औँसी कटेर प्रतिपदा कटेर द्वितीय सुरु भएको छ, ठिकै छ, केही फरक पर्दैन। अनि अब अहिले त जवानी भइसक्नु भयो, दशा प्रणाली त उल्का पो चलेको छ त, के अलि बढी नै अप्ठ्यारो भइरहेको र लाइफमा?
त्यति साह्रो त भएको छैन।
भएको छैन, किन तपाईँ जन्मेसारी टाउकैमा शनि छ कि? यो हाम्रो ज्योतिषहरूले टाउकामा शनि भए मान्छेले दुःख कष्ट निराशा अलि बढी भोग्नुपर्छ, अलि अब्जस बढी आइलाग्छ भन्छन् क्या।
हजुर हजुर
त्यसले गर्दा तपाईँलाई अब साढे सातीले त तपाईँको मम्मीको हेल्थ बिगार्छ, तपाईँलाई खासै असर गर्दैन है।
हजुर।
यो उल्काले चाहिँ हल्का असर गर्न सक्छ। के थरी हो तपाईँ?
हामी घिमिरे हो।
घिमिरे छेत्री बाहुन ग्रुपभित्रै पर्नु हुँदो रहेछ, उल्का चल्या रहेछ। अब यो अलिकता के छ त्यस्तो जागिरहरू छोडौँ जाग्ने जस्तो लागौँ जस्तो केही भएर छोडौँ छोडौँ लागे र?
होइन, कहिलेकाहीँ निराशा आउने हो त्यस्तो।
अनि त्यसो ठिकै छ। त्यो त अलिकति मान्छेलाई बुद्धि हुन्छ, विवेक हुन्छ धेरै, मान्छेलाई बुद्धि हुन्छ, विवेक हुन्छ धेरै, मान्छेलाई बुद्धि हुन्छ, विवेक हुन्छ धेरै। फेथ हिलिङ भन्छौँ हामी, विश्वासको उपचार भन्छौँ होइन।
हजुर।
छेत्री बाहुनहरूले सकेसम्म कर्मकाण्डहरू गर्दा हुन्छ। तपाईँ घरवाला पार्टी हो कि फ्ल्याटवाला पार्टी हो यहाँ?
अब धर्म पनि अलिअलि मानिन्छ।
अनि मान्ने भन्दा तपाईँ बस्ने घरमा बसे हो कि अर्का आफ्नो घरमा बसे कि अर्का घरमा बसे?
यहाँ चाहिँ अर्कैकोमा हो।
अर्का घरमा अलिकति कर्मकाण्ड अप्ठ्यारो हुन्छ। अब आफ्नो घरमा हो भने एकपल्ट दसैँतिर गइयो भने यसो ब्राह्मण बोलाएर एकपल्ट उ गर्दैन, त्यतिर पण्डितजीहरूले बढी सम्पुट लगाउँछन्, सम्पुट लगाइदिनुहोस् एकपल्ट है त।
हजुर, एउटा गुरुजी, एउटा यो सन्तानको विषयमा के एउटा बाबु चाहिन्छ होइन?
भन्नु त। अर्को कन्सिभ गर्भधारण गर्ने विचार गर्दै हुनुहुन्छ?
हजुर हजुर
ल त्यसको लागि चाहिँ एउटा ज्योतिषमा अब अलिक त समाधान गर्न गाह्रो हुन्छ। एउटा नजिकको ज्योतिषीलाई भेट्नु, तपाईँ श्रीमान श्रीमती दुइटैको कुण्डली लिएर जानुहोस् होइन। अनि उसले त्यहाँ एउटा टाइम, राम्रो टाइम दिन्छ, त्यो टाइममा चाहिँ गर्भधारण गर्नु। त्यसको थ्योरी छ ज्योतिषमा, तर अहिले ठ्याक्कै यहीँबाट समाधान गर्नु चाहिँ अलिक अप्ठ्यारो पर्छ मलाई है।
हस् हस्।
एउटा नजिकको ज्योतिषीलाई बुढाबुढी पनि जानुहोस्, उसले एउटा राम्रो टाइम दिन्छ। हामीसँग गर्भधारण मुहुर्त भन्ने नै थ्योरी छ क्या। ल त्यसै जानुहोस्, तपाईँलाई गुड लक हुन्छ है त।
ए।
ल अहिले हामी छुट्यौँ है। यसरी यो ज्योतिषका स्वाभाविक कुराहरू बेला हामी चाहिँ सोसियल बिलिफ सिस्टम या लोकविश्वाससँग जोड्छौँ। यो इन्ट्रेस्टिङ कुरा है। जस्तो कि हामी जन्मिँदाको साइतलाई प्राथमिकता दिने एउटा स्कुल अफ थट छ, त्योभन्दा माथि चाहिँ गर्भधारणको साइत जसलाई हामी निषेक लग्न भन्छ, आधान लग्न भन्छ, त्यसको पनि स्कुल अफ थट छ है। यो गर्भधारण कुण्डली जस्तो अहिले मान्छेहरूले के गर्छन् भने नि प्रायः जस्तो कि अब अहिले त कतिपय कुराहरू त फेसनको रूपमा पनि आएको छ, कतिपय अवस्थामा चाहिँ अब त्यो के मेडिकलमा चाहिँ अलिकति क्रिटिकल भएर नै उनीहरूले सिजरियन गरिदिन्छ, बच्चा चिरफार गर्नुपर्ने हुन्छ। त्यस बेला मान्छेले सोध्छन् राम्रो साइज जोराइदिनुहोस् न भन्छन्। त्यसमा मैले त्यस्तो साइज भन्ने हुँदैन ज्योतिषमा। सबभन्दा राम्रो चाहिँ हामीसँग चाहिँ गर्भधारणको साइज चाहिँ इम्पोर्टेन्ट हो भनेर बताइदिने गरेको छु। तैपनि अब मान्छेलाई अब बिजनेस डिपेन्ड अपन क्लाइन्ट भन्छ होइन, अनि उनीहरूलाई कम्पनी दिनको लागि मैले दुई तिनवटा कुरा चाहिँ त्यसमा जोड्ने गरेको छु। एउटा सकेसम्म हाम्रो सामाजिक मनोविज्ञानले त औँसीको आसपास हामी पारिदिँदैनौँ। त्यसपछि माता पिताको नक्षत्रमा चाहिँ जन्मिने सल्लाह दिँदैनौँ। अब हामीले पढाइ किताबमा लेखेको हुन्छ माता पिताको नक्षत्रमा जन्म्यो भने कि माता पिता र बच्चामा एकजना चाहिँ सहँदैन भने हुन्छ। त्यसै दाजु दिदीको जन्म नक्षत्रमा हामी पार्ने सल्लाह दिँदैनौँ। त्यसरी चाहिँ त्यो सिजरियन केसमा जान मिल्छ। तर त्योभन्दा अगाडि चाहिँ यो गर्भधारणको थ्योरी छ।
त्यसमा बृहस्पति र सूर्यको ट्रान्जिट मिलाइदिनु पनि मिल्छ। त्यस्तो धेरै कुराहरू छ है। किन ज्योतिषमा कुरो धेरै छ, कुरो किन धेरै भएको भने नि यो प्राचीन समयको अवधारणा हो। त्यो बेला अहिलेको जस्तो विज्ञानको, प्रविधिको, अर्थ राजनीतिको विकास केही पनि भएको थिएन। त्यसले गर्दाखेरि प्राचीन समयमा यी कुराहरू सबै ज्योतिषीहरूले नै समाधान गर्थे। तर अहिले बोक्सी मसानले दुःख दिन्छ भन्ने हो। ग्रहण योग भए मान्छेलाई ऊ आफै चाहिँ तनावमा भइरहन्छ भन्ने हो। त्यस्तो केसमा नि हामी मेडिकल साइन्सले पनि फलो गर्ने सल्लाह दिन्छौँ। अब कतिपय कुराहरू साइन्स टेक्नोलोजीले मात्रै पनि सबै कुरा सम्भव हुँदैन। त्यस्तो केसमा अब पनि हुन्छ, अब हामीले अब यो विश्वासले काम गर्न छोडेपछि अन्धविश्वासतिर लाग्नुपर्छ भन्ने हो। जस्तो कि एउटा केस म कहाँ आएको थियो, अब त्यो बिचरा अलिक सेन्सिटिभ केसै छ त्यो। लग्नको स्वामी मृत्यु स्थानमा राहुसँग बसेको है। लग्नको स्वामी 8-12 मा पापग्रहसँग बस्यो भने हाम्रो एकदमै बेसिक स्कुल अफ थटमा उसले पूर्ण आयु भोग्न पाउँदैन भने हो। यो चाहिँ नेपालीको पूर्ण आयु भनेको अहिले 75 कति पुर्याएको छ होइन, छ होइन, छ होइन हुनु। नेपालमा लगभग त्यसको कुनै प्र्याक्टिसै छैन जस्तो कुरा आयो, उनीहरू विदेश जाँदैछन्। अब विदेशमा पनि के छ अरे भने त्यो अपरेसन गर्नुपर्ने हुन्छ अरे। अपरेसन गर्दाखेरि सक्सेस रेट चाहिँ 5% मात्रै छ अरे। भन्दा 100 जना मान्छेको त्यस्तो रोगको उहाँ चिरफार गरियो भने 5 जना मात्रै बाँच्छन्, 95 जना मर्छन् भने मेडिकल साइन्समा त्यो रेकर्ड छ अरे। पछि उनले कुरा खोले है। अब हामी कहाँ त्यस्तोमा एक्ज्याक्ट थ्योरी त हुँदैन। अब हामीले चाहिँ सकेसम्म त्यो मृत्युञ्जयको पाठ गराउने भन्ने एउटा सोसियल बिलिफ सिस्टम छ। मैले तपाईँहरू एकपल्ट आफ्नो ब्राह्मण बोलाएर मृत्युञ्जयको पाठ गराउने भन्ने सल्लाह दिएँ। उनीहरू विदेश गएर पछि चेकअप गर्दैछन् है। अब यस्ता धेरै अनौठो अनौठो कुराहरू छन्, अब जुन जीवन जगतसँग जोडिएका त्यस्ता कुराहरूको केही सङ्केत हाम्रो फलित ज्योतिषले दिन्छ भनेर हामीले त्यो।